हेलो एन्ड नमस्ते, welcome to my YouTube channel Nanda Laure. आज मैले मेरो मनमा लागेको कुराहरू बताउन गइरहेको छु। जेनजी भनेको हजुरहरू सम्पूर्णलाई थाहा छ, फेरि पनि मेरो मनमा लागेको केही भावनाहरू हजुरहरू समक्ष पेश गर्न गइरहेको छु। जेनजी भनेको 1997 देखि लिएर 2012 सम्मको पुस्तालाई जेनजी भनिँदो रहेछ। र जेनजीले केही काम राम्रो गर्यो, कसैलाई राम्रो लाग्यो होला, केही काम नराम्रो गर्यो, कसैलाई त्यो काम नराम्रो लाग्छ होला। तर हामी सबैले बुझ्न पर्ने कुरा के छ भने जेनजी र कुनै पार्टी नभनिकन हाम्रो देश कसरी बनाउन सकिन्छ, हामी त्यसपट्टि जान सम्पूर्ण देशवासीलाई अनुरोध गर्दछु। किनकि म एउटा साधारण मान्छेले देश बनाउँछु भनेर हुँदैन, किनकि देश बनाउनको लागि जो आफआफ्नो ओहदामा र स्तरमा हुनुहुन्छ, आफ्नो स्तरमा भएको मान्छेले आफ्नो स्तरको काम गर्नुपर्छ। मन्त्रीदेखि लिएर वडासम्मको सम्पूर्ण राजनीतिक नभइकन अब आफ्नो मनदेखि पार्टीलाई सम्झेर राम्रो काम गर्ने अब सिक्नुपर्छ भन्ने मेरो भनाइ छ। यो विनाश मात्र होइन, विनाशलाई हामीले विकास पनि गर्न सकिन्छ। जस्तो सेकेन्ड वर्ल्ड वारमा जापानमा अमेरिकाले हिरोसिमा र नागासाकीमा एनबिसी न्युक्लियर बायोलोजिकल केमिकल हानेर ध्वस्त बनाएको थियो। तर पनि जापान अहिले विश्वमा विकसित मुलुकमा पर्ने गर्दछ। मैले भन्छु यो देश बनाउनको लागि राजनीतिक हुन जरुरी छ, तर राजनीतिक स्वच्छ राजनीतिक हुन जरुरी छ भन्छु मैले। अमेरिका, चीन, फ्रान्स, बेलायत, युके भिक्टो पावर देशले पनि एउटा देशमा राजनीतिक गरेर यति ठुलो सङ्घर्षमा र विश्वमा नाम राख्न सफल भएको छ। मैले त्यसकारण भन्छु अब राजनीतिक गरे पनि स्वच्छ र देशको भलो हुने काम मात्र गर्नु पर्छ भन्ने मेरो भनाइ छ। म पनि एउटा साधारण मान्छे भएको कारणले गर्दा मैले देशलाई केही गर्न पनि सक्दिनँ, त्यो मलाई थाहा छ। तर मैले देशमा यस्तो भइरहेछ, यस्तो गर्नु हुँदैन भन्न सक्छु। मेरो आफ्नो गाउँ टोलमा मैले विकासको लागि के गरेँ के गरेन भन्ने मलाई थाहा छ और मेरो छिमेकी टोलवासीहरूलाई थाहा छ। राजनीतिक पार्टीहरूलाई मैले अनुरोध गर्छु, हजुरहरूले आफ्नो पार्टी, देश र स्वच्छ भ्रष्टाचार विरुद्ध काम गर्नुहोला। भ्रष्टाचारको बिल्कुल निर्मूल हुनुपर्दछ भन्ने हामी सम्पूर्ण देशवासी जेनजीदेखि लिएर सम्पूर्ण देशवासीको अनुरोध छ। किनकि मान्छे वाक्क दिक्क भइसकेछ। हाम्रो देशमा 2052 सालमा माओवादी जनआन्दोलन सुरु भयो। 2062-63मा राजशासन फ्याँक्नको लागि ठुलो आन्दोलन गर्नुपर्यो। 2072मा भूकम्पले हाम्रो देश तहस नहस भएको थियो र अहिले 2082मा फेरि अर्को जेनजी पुस्ताले हाम्रो देशलाई राम्रो गर्यो या राम्रो गरेन त्यो मैले भन्न सक्दिनँ। हुनसक्छ 6 महिनाको सरकारले एकदम धेरै राम्रो र व्यवस्थित गर्न सक्छ। मैले सम्पूर्ण राजनीतिक पार्टी प्लस यो नयाँ अहिलेको जेनजी समूहलाई मैले भन्दछु, आफ्नो दिलबाट काम गर्नुहोस्, स्वच्छ काम गर्नुहोस्, कसैलाई पिर मर्का र धन जन सम्पत्तिको कसैलाई पनि असर गर्ने गरेर नाश नगर्ने भन्दै मेरो दुई चार कुरा यहीँ समाप्त गर्दछु। धन्यवाद। हाम्रो देशमा भएको जनधन विनाश भएको प्रति म दुखी छु। देशलाई राम्रो गर्छु भनेर शहीद हुनुभएको शहीदप्रति हार्दिक श्रद्धाञ्जली छ। म काठमाडौँदेखि आउँदै गर्दा खिचेको भिडियोहरू हजुरहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। हेरेर लाइक, कमेन्ट, सेयरहरू सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु।